हेलो एभ्रिवान, प्रिभियस भिडियोमा हामीले what is algorithm and what are the characteristics of algorithm हेऱ्यौँ। अल्गोरिदम भनेको सेट अफ इन्स्ट्रक्सन हो जसलाई चाहिँ फलो गरेपछि कुनै एउटा टास्क पर्फर्म हुन्छ भने त्यसलाई हामीले अल्गोरिदम भनिन्छ भनेर हेऱ्यौँ। Then हामीसँग छ कम्प्लेक्सिटी अफ अल्गोरिदम। अब कम्प्लेक्सिटी अफ अल्गोरिदम भनेको चाहिँ के हो? The complexity is the computational complexity that can be time and space complexities भनेको हामीले टास्क पर्फर्म गर्ने बेलामा त्यो टास्कले चाहिँ के हुने भयो, टास्क कम्प्लिट गर्ने बेलामा कस्तो कस्तो कम्प्लेक्सिटी चाहिँ आइलाग्छ भन्ने कुरालाई नै के भन्ने भयो, कम्प्लेक्सिटी अफ अल्गोरिदम भन्ने भयो। एन्ड कम्प्लेक्सिटी अफ अल्गोरिदम हामीसँग टु टाइप्स अफ कम्प्लेक्सिटिज हुन्छ। One is time complexity and another is space complexity. And time complexity भने यसले चाहिँ के डिटरमाइन गर्छ भने टाइम कम्प्लेक्सिटीले it determines the approximate number of operations required to solve a problem of size n। भनेको कुनै एउटा साइज एन अथवा फिक्स साइजको चाहिँ प्रब्लम छ, त्यो प्रब्लमलाई सोल्भ गर्नलाई कति नम्बर अफ अपरेसन्स चाहिँ रिक्वायर हुन्छ अथवा त्यसले चाहिँ टोटल टाइम, अब त्यो एभ्री अपरेसनको लागि एउटा फिक्स टाइम हुन्छ, त्यसकै बेसमा चाहिँ हामी कतिवटा नम्बर अफ अपरेसन चाहिँ रिक्वायर भयो एन्ड त्यो total number of operation perform गर्न कति टाइम लाग्यो, त्यसको कम्प्लिसनसँग प्रोग्राम स्टार्ट भएबाट कुनै एउटा स्टार्ट भएबाट त्यसको इन्डिङ हुँदासम्म त्यसले चाहिँ अल्गोरिदमबाट त्यो आउटपुट प्रड्युस गर्ने टाइमसँग चाहिँ कति टाइम लाग्छ भन्ने कुराहरू चाहिँ डिटरमाइन गर्न टाइम कम्प्लेक्सिटीले हेल्प गर्छ भने स्पेस कम्प्लेक्सिटीले के डिटरमाइन गर्छ, यसले approximate memory required to solve a problem of size n, त्यसमा त्यो प्रब्लम सल्भ गर्नलाई एप्रोक्सिमेट कति मेमोरी चाहिँ रिक्वायर हुन्छ भन्ने कुरा चाहिँ डिटरमाइन गर्छ स्पेस कम्प्लेक्सिटीले। सो हामीले हेर्नुपर्ने चाहिँ टाइम कम्प्लेक्सिटी छ हामीसँग। Time complexity of an algorithm signifies the total time required by the program to run till its completion भन्यो। भनेको टाइम कम्प्लेक्सिटी अफ अल्गोरिदमले के कुरा भन्छ भने it is the total time, प्रोग्रामले रिक्वायर गर्ने टोटल टाइम हो, त्यसको कम्प्लिसन प्रोग्राम रन हुँदासम्म कम्प्लिसन हुँदासँग चाहिँ त्यसले जति टाइम चाहिँ अब्टेन गर्छ त्यही टाइम चाहिँ के हो हाम्रो टाइम कम्प्लेक्सिटी हो। The time complexity of algorithm is most commonly expressed using big O notation. Big O नोटेसनले चाहिँ रिप्रेजेन्ट गर्छ मोस्टली, बट हामीसँग चाहिँ टाइम कम्प्लेक्सिटीभित्र पनि three types of time complexity हुन्छ कि। One is best case time complexity and worst case time complexity and average case time complexity. And यो तिनटै टाइम कम्प्लेक्सिटीलाई चाहिँ डिफ्रेन्ट टर्म्सले चाहिँ के गर्छ, रिप्रेजेन्ट गर्छ। भनेको बेस्ट केस टाइम कम्प्लेक्सिटीमा चाहिँ the minimum time needed to execute the algorithm, best केसमा चाहिँ एकदम मिनिमम टाइम हो जुन चाहिँ अल्गोरिदम एक्जिक्युट गर्न चाहिँ निड हुने चाहिँ एउटा मिनिमम टाइमलाई चाहिँ के भन्छ, बेस्ट केस टाइम कम्प्लेक्सिटी भन्छ त्यो टाइमलाई चाहिँ। एन्ड बेस्ट केस टाइम कम्प्लेक्सिटीलाई चाहिँ बिग ओ नोटेसनले चाहिँ रिप्रेजेन्ट गर्छ, बिग ओ नोटेसनले रिप्रेजेन्ट गर्छ यसलाई। एन्ड यो जुन बिग ओ भन्छ यसलाई हामीले चाहिँ प्रोनाउन्स गर्दाखेरि ओ भनेर चाहिँ प्रोनाउन्स गरिन्छ कि, ओ भनेर चाहिँ प्रोनाउन्स गरिन्छ। And another worst case time complexity हुन्छ। वर्स्ट केस टाइम कम्प्लेक्सिटी भनेको maximum time needed to execute algorithm among all inputs of the size भनेको जुन म्याक्सिमम भयो, मिनिमम टाइम निडेड भयो भने त्यसलाई बेस्ट केस टाइम कम्प्लेक्सिटी भन्ने भयो। म्याक्सिमम टाइम निडेड भयो भने त्यो रन गर्नको लागि, एक्जिक्युट गर्नको लागि म्याक्सिमम टाइम जुन हुन्छ त्यसलाई वर्स्ट केस टाइम कम्प्लेक्सिटी भन्छ, जसलाई बिग थिटाले डिनोट गर्छ यो नोटेसनले। एन्ड यो नोटेसनलाई हामी के भनिन्छ, थिटा भनिन्छ। So this time is called worst case time complexity measured by big theta notation. And हाम्रो लास्ट भनेको जुन एउटा मिडियम टाइम एभरेज टाइम हुन्छ त्यसलाई चाहिँ एभरेज केस टाइम कम्प्लेक्सिटी भनिन्छ। So the average time needed to execute the algorithm over some finite set of input of given size भनेको हामीसँग थ्री काइन्ड्स अफ भयो। बेस्ट केस टाइम कम्प्लेक्सिटीमा मिनिमम टाइम निडेड भन्ने भयो, वर्स्ट केस भनेको maximum time needed and average case भनेको average time needed to execute the algorithm. अब एभरेज केसलाई चाहिँ यो नोटेसनले डिनोट गरिन्छ जसलाई हामी के भनिन्छ, ओमेगा भनिन्छ। So big omega notation. Then the complexity is called average case time complexity denoted by big omega notation.
यसरी चाहिँ हामीसँग के हुन्छ, टाइम कम्प्लेक्सिटीभित्र पनि डिफ्रेन्ट टाइम कम्प्लेक्सिटीहरूको चाहिँ क्याटेगोरिजहरू हुन्छ, that is best case, worst case and average case. And space complexity भनेको त हामीलाई थाहा भयो। अब यही कुरा चाहिँ टाइम कम्प्लेक्सिटीसँग अब स्पेसको केसमा चाहिँ त्यसले कति स्पेस अकुपाई गर्छ त्यो प्रब्लम रन गर्नलाई, त्यो अल्गोरिदम रन गर्नलाई भन्ने कुरामा आयो भने that's called space complexity.